रोल्पाका मगरका छोराछोरीलाई बन्दुक बोकाएर सारा बोकाएर ठाउँ ठाउँमा रोल्पाली आएको हो कि होइन? राधेश्याम जुन्जेलाई भक्तपुरमा मारेको होइन घरमा गएर? देशमा 17,000 भन्दा बढी मान्छे मारिएको होइन? समाजमा के भइरहेको छ? भर्खर हिजो मात्रै बालकुमारीमा दुईजना बच्चा कोरियाको फर्म भर्न पाऊँ भनेर, लो कोरियाको फर्म भर्न पाऊँ भनेर दुर्घटना परेर मृत्यु भएको छ। के यो देश कोरियामा फर्म भर्न पाऊँ भनेर मर्ने देश हो? चाहे चन्द्र भण्डारी होस्, चाहे गगन थापा होस्, चाहे शेरबहादुरजी होस्, यसरी बस्न पाइँदैन। अब यसको जवाब दिनुपर्छ, यति मात्रै हो। विदेश जान पाऊँ भनेर फर्म भर्दा गोली खाएर मर्न पर्ने? यसको जवाब दिन पर्दैन सरकारले? यसको जवाब दिन पर्दैन नेताहरूले? सवाल यही हो। यसको जवाब दिन पर्दैन? मैले पढाइ सिद्धिएको अर्को दिनै यिनै नेतासित यिनै कर्मचारीका पछि पछि 20,000 रुपियाँ जाहिरको निम्ति दौडिन पर्छ, योभन्दा त म विदेश जान्छु भन्छ। के भन्ने? यसको जवाब दिन पर्दैन? अहिलेका बच्चाले भनेको नि कि त यो फोन, आइप्याड, इन्टरनेट सब खोजिदिनु पर्यो, बन्दी बनाउनु पर्यो, होइन भने उसको मुख टाल्ने काम गर्न पर्दैन। अहिले तिमीले निर्वाचन गरेका 36,000 त तिमीले निर्वाचन गरेका जनप्रतिनिधि छन्, 1 लाख भन्दा बढी कर्मचारी छन्, हामीले तिरेर तिल्ला पाल्ने, तिम्रो देश बस्दिन, जहाँ पाइन्छ त्यही जान्छु भन्छ। त्यसको जवाब दिन पर्दैन मुलुकले? तिमी सचिव भौ, तिमी मन्त्री भौ, तिमी प्रधानमन्त्री भौ, तिमीले के हेरेर?